उत्तरी धादिङको खनियावास र रुईभ्याली गाउँपालिकाको सङ्गममा रहेको पवित्र धार्मिक स्थल करिब 4200 मिटर उचाइमा रहेको सिङला मानेमा वैशाख पूर्णिमा अर्थात् बुद्ध जयन्तीको अवसरमा प्रथम सिङला पर्यटन मेला सम्पन्न। मेला गर्नुको मुख्य कारण के हो?
लाई चाहिँ बुद्ध जयन्तीको दिनमा किन मेला आयोजना गरेको भन्दाखेरि अब यो ठाउँ तपाईँ हामीले अहिले देख्यौँ एकदम उच्च ठाउँमा छ, समुद्री सतहदेखि 4100 4200 मिटरको उचाइमा छ। यो ठाउँले चाहिँ चारैतिर वरिपरि अहिले हामीलाई मौसम खोल्यो, यो बिहानी पाखा चाहिँ खुल्दो रहेछ। अहिले अघि हामी 7:30 बजीतिर यहाँ आइपुगेका थियौँ, यहाँ वरिपरि सबै चारैतिर हिमालै हिमाल देखेको थियो। अहिले फेरि हल्का हल्का त्यो कुहिरो आइसक्यो। त्यसैले यो एक हिसाबमा हिमालहरूलाई दृश्य अवलोकन गर्दा एकदम नजिक चारैतिर देख्न पाउने एउटा धार्मिक हिसाबले पनि यो मानेमा आएर आफूले मागेको चिज चाहिँ पुरा हुने भन्ने धार्मिक विश्वास छ। त्यसैले यो क्षेत्रलाई चाहिँ कसरी हुन्छ हामीले प्रचारात्मक हिसाबले भक्तजनहरूमा पुर्याउने, धार्मिक आस्था राख्नेहरूलाई अनि अरूलाई चाहिँ पर्यटकीय हिसाबले गाउँठाउँ हिमालहरू हेर्नको लागि चाहिँ यो उपयुक्त ठाउँ रहेछ भन्ने हिसाबले यहाँ यसपालि हामीले सुरुको वर्ष आयोजना गऱ्यौँ। अब अर्को अर्को वर्षहरू सधैँ हामीले यसरी नै मेला आयोजना गर्ने गरी यसपालि सुरु गरेका छौँ। त्यसैले अर्को यो पालि जति जति आउनुभयो धेरै धेरै धन्यवाद। अब अर्को वर्षहरूमा सबै साथीहरूलाई टाइम मिलाएर 3 दिनदेखि 5 दिनको धादिङ बेसीबाट टाइम छुट्याएर यहाँ आउनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
सांस्कृतिक हिसाबमा चाहिँ अब यो हरेक चाहिँ अब के अरे वर्ष चाहिँ भदौ पूर्णिमामा यो चाहिँ के अरे गुरु रिम्पोछे डेमा लाग्ने गर्दथ्यो भने यसपालि हाम्रो संस्थाले जुन अब सिङला पर्यटन क्षेत्र विकास समाजले चाहिँ यो बुद्ध जयन्तीको बेलामा बुद्ध जयन्ती यो बुद्ध पूर्णिमामा चाहिँ यो विशेष छ। फेरि हामीले चाहिँ एकदमै भनिराखेको छु, यो आजको दिन चाहिँ बुद्ध जन्मेको दिन पनि, बुद्धले चाहिँ ज्ञान प्राप्त गरेको दिन पनि र बुद्ध महापरिनिर्वाण भएको दिन पनि। र अहिले यो बेला चाहिँ अब विश्वमा अशान्ति फैलिराखेको छ भने हामी विश्व शान्तिको प्रयोग गर्दै हामीले यो एउटा चाहिँ जात्राको आयोजना गरेको छ भने यो जात्रा चाहिँ अब पहिलोचोटि भएको भएर चाहिँ अब हामीले सोचेको जति धेरै चाहिँ अब त्यो नभए पनि हामीले चाहिँ अब जति चाहिँ सोचेको थियो त्यो भइराखेको छ। र चाहिँ अब हाम्रो चाहिँ यो जात्रामा चाहिँ भोम्बो गुरुहरूले आफ्नै चाहिँ अब विधिबाट चाहिँ अब यो सिङ्लामा चाहिँ अब एउटा चाहिँ के अरे प्रार्थना गर्दै हुनुहुन्छ। लामा गुरुहरूबाट चाहिँ आफ्नै तरिकाले चाहिँ अब यो विश्व शान्ति होस् र चाहिँ अब देशलाई चाहिँ अब के अरे समृद्ध होस् भन्ने हिसाबले चाहिँ र यो सिङ्गो चाहिँ अब सिङ्लालाई चाहिँ एउटा चाहिँ पर्यटन चाहिँ के अरे प्रमोसनको लागि चाहिँ हामीले काम गरिराखेका छौँ। र चाहिँ यो हामी आज चाहिँ के अरे बुद्ध जयन्तीको बेला यो हाम्रो आयोजकको तर्फबाट चाहिँ सबैलाई चाहिँ अब सबैको मनमा साँच्चीकै चाहिँ अब के अरे एउटा चाहिँ अब के अरे शान्तिको चाहिँ अब त्यो चाहिँ बास होस् भन्ने चाहिँ अब कामनासहित हाम्रो चाहिँ अब के अरे जुन के अरे जात्रामा पाल्नुहुने सम्पूर्ण चाहिँ अब के अरे भक्तजनहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, thank you.
2082 साल बुद्ध जयन्तीको दिन सिङला माने यो हाम्रो तीनवटा जिल्लाहरूको सङ्गम स्थलमा रहेको सिङला माने सिङला देवीको ठाउँमा चाहिँ हामी दर्शन गर्न दुईवटा संयुक्त रूपमा पर्यटन विकास बोर्ड र हाम्रो यो लामा गुरु अनि झाँक्री गुरुहरूसँग हामी सँगसँगै आज चाहिँ हाम्रो बृहत्तर रूपमा यहाँ मेला गर्ने विचारले हामी यहाँ आइपुगेको छ। कतिपय अब दर्शकहरूलाई श्रोताहरूलाई थाहा नहुन सक्छ, यो सिङला भनेको एउटा ठुलो शक्तिपीठ हो। यो हाम्रै जिल्लामा रहेको खनियावास पालिका र सुबीभ्याली गाउँपालिका, यता किस्पाङ गाउँपालिका त्रिशुलीपट्टि, त्यस्तै उतापट्टि रसुवापट्टि पनि छोइने आमा छोइङ छोदिङ गाउँपालिकाले पनि छोएको यो तिनवटा जिल्लाको सङ्गम स्थलमा रहेको शक्तिपीठ। यो ठाउँ चाहिँ पर्यटनको लागि अति उपयुक्त देख्छु म। हामी एउटा धेरैजसो तामाङहरूको बसोबास पनि यही तिनवटा जिल्लामा धेरै देखिन्छ। हामीले यो कुराहरू चाहिँ तल सरकारमा पनि झकझगायो भने अनि केन्द्रमा बसेको सरकारहरूले यसको नजर पुग्यो भने भोलि पर्सि पक्कै पनि यो हाम्रो एकदम राम्रो ठाउँ छ, शक्तिपीठ पनि छँदैछ। विशेष गरेर यहाँ मान्छेहरूले के विश्वासले आउँछन् भनेदेखि यो सिङ्लामा चाहिँ पहिला पहिला गोठालाहरूले अब जग्गा के अरे गाईबस्तुहरू धेरै नहुने, उहाँहरूले यहाँ आस्था राख्दाखेरि यहाँ पूजा गर्दाखेरि चाहिँ गाईबस्तुहरू हुने, कसैको बच्चाहरू नहुने, अनि यो उहाँहरूले बच्चाहरू नि पाउने, त्यस्तै किसिमको धनसम्पत्ति नहुनेले पाउने भन्ने खालको किंवदन्तीहरू छ। अनि अहिलेसम्म पनि उहाँहरू यसरी नै कन्टिन्युसली आइराख्नुहुन्छ।
सिङला एउटा भूमि देवी हो।
अनि यसमा चाहिँ सिङला यो ठाउँलाई चाहिँ आमाको प्रतीकको रूपमा लिन्छ भने चाहिँ योभन्दा थोरै मुनि छोरीको, आमा छोरीको प्रतीकको रूपमा लिन्छ। यो भूमि देवीहरूलाई मानिरहँदाखेरि कुनै कालखण्डमा चाहिँ हाम्रो गुरु पद्मसम्भव भारतमा तपस्या गरेर उता तिब्बत सवार हुने बेलामा यहाँ उहाँले पैताला टेक्नु भएको रहेछ। अब यहाँ हामी तीन किसिमले चाहिँ यो महत्त्व रहेको भनेर चाहिँ हामी बुझ्छौँ। एउटा चाहिँ अब यो एकदमै पवित्र चाहिँ धार्मिक स्थल हो जसले पुण्य र शक्तिपीठ प्रदान गर्छ भन्ने एउटा मान्यता हाम्रो छ। त्यसो भएको हुनाले धार्मिक पवित्र स्थानसँगै पर्यटकीय हिसाबले पनि यो एकदमै उच्च, झन् 4300 मिटरको उचाइमा रहेको भएको भएर राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकीय पनि आकर्षण यो ठाउँले गर्दछ।
नमस्ते, सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुख श्रेष्ठ। यतिखेर हामी धादिङको ऐतिहासिक एवं पर्यटकीय स्थल सिङलामा आइसकेका छौँ। अब हामी केही छिनमा गएर माथि औपचारिक कार्यक्रम सुरुवात गर्नेछौँ। के के हुन्छ सम्पूर्ण गतिविधिहरूलाई तपाईँहरूमा समेट्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट गर्नुहोला, सबै माझ सेयर गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ यहाँबाट। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने सबैले फलो गरिदिनु होला, यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने सबैले सब्सक्राइब गर्नुहोला भन्दै भिडियो सुरु गरौँ अब यहाँबाट। हामीलाई धामी झाँक्रीहरूले चाहिँ यतिखेर कला प्रदर्शन गरिरहनु भएको छ। ठ्याक्क हामी यो यही होइन मेन माने, यही हो हाम्रो सिङ्लाको मेन माने भनेको यही हो। अब हामीलाई यसलाई चाहिँ हामी कति राउन्ड घुम्छौँ? आइसकेका छौँ। आज बुद्ध जयन्ती अर्थात् वैशाख पूर्णिमाको अवसरमा हामी अहिले सिङ्लामा मेला लागिरहेको छ। सो मेलालाई तपाईँहरूमा जोडिरहेको देखाइरहेको छु। हेर्नुहोस्, सिङ्लाको माने उहाँ नै हुनुहुन्छ, यहीँ नै हो। ल हेर्नुहोस्, ओ ल हेर्नुहोस्, पारी गणेश हिमाल खुलिसकेको छ। हिमालहरू, पेङ्गोर हिमालहरू, वा निकै रमाइलो भइरहेको छ अहिले।
समारोहमा उपस्थित यो कार्यक्रमलाई थोरै समय सीमामा चाहिँ औपचारिक रूपमा कार्यक्रम गर्ने जमर्को गरिराखेको छु। यो कार्यक्रमलाई ढिलो नगरिकन, कुनै पनि भूमिका नबानिकन म यो चाहिँ प्रथम सिङला पर्यटन जात्रा अथवा चाहिँ मेला, यो मेलालाई चाहिँ अब समापन समारोहको चाहिँ अध्यक्षको रूपमा अध्यक्षको चाहिँ अब भूमिका निर्वाह गरिदिनु हुन सिङला पर्यटन क्षेत्र विकास समाजको अध्यक्ष एवं युवा चाहिँ अब नेता अथवा चाहिँ अब सफल व्यवसायी मङ्गबहादुर तामाङलाई चाहिँ आजको यस समापन समारोहको चाहिँ अध्यक्षताको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी यो प्रथम सिङला पर्यटन मेलाको चाहिँ समापन समारोहको चाहिँ प्रमुख अतिथिको रूपमा हामीले एकदमै भर्खरै चाहिँ अब युवा जोस जाँगरले चाहिँ भरिपूर्ण स्थानीय सरकारको चाहिँ गाउँ सरकारको चाहिँ अब वडा सरकारको प्रमुख जुन रुबी भ्याली गाउँपालिका वडा नम्बर 3 को चाहिँ वडा अध्यक्ष तथा चाहिँ समाजसेवी, सामाजिक कार्यहरूमा एकदमै चाहिँ अब के अरे चासो राख्ने चाहिँ अब भन्ने हो भने मेरो सहयात्री भाइ चाहिँ अब फेदोर्जे भाइले चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ म निम्तो गर्न चाहन्छु। यसै गरी ढिलो नगरिकन हाम्रो यस समापन समारोहको चाहिँ विशेष अतिथिको रूपमा अझ झन् यो चाहिँ अब के अरे यो अवकाशको चाहिँ अब समयमा समाजले केही गरौँ, यो चाहिँ अब देशले केही गरौँ भनेर चाहिँ विशेष गरी चाहिँ तामाङ समुदायलाई केही गरौँ भनेर चाहिँ अगाडि बढिराख्नुभएका नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समितिको अध्यक्ष एवं समाजसेवी दीपक कुमार तामाङले विशेष अतिथिको रूपमा चाहिँ म अनुरोध गर्न चाहन्छु। अनि म यो समयलाई एकदमै समयको पाबन्दी छ, विशेष गरी मैले चाहिँ अब आजको यो चाहिँ अब के अरे मेला सम्पन्न हुँदै गर्दाखेरि विशेष व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो चाहिँ अब भुम्बो गुरुहरू 3 जना हुनुहुन्छ, अनि चाहिँ अब लामा गुरुहरू 2 जना, सबैजनाले म चाहिँ अघि ताली बजाएर उहाँहरूलाई पनि चाहिँ यो अतिथिको रूपमा, विशेष अतिथिको रूपमा चाहिँ उहाँहरूले भने। यसै गरी हामीसँग यो कार्यक्रमलाई पुरै कार्यक्रम अवधिभरि चाहिँ सुरक्षाको रूपमा चाहिँ खटिनु हुने हाम्रो चाहिँ अब के अरे सेर्तोङ प्रहरी चौकीको चाहिँ अब सही साहेब राजु लामिछाने हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको रूपमा अनुरोध गर्छु। त्यसै गरी हाम्रो चाहिँ सेर्तोङ प्रहरी चौकीबाट चाहिँ ताराप्रसाद थापा मगर सहायक हवलदार हुनुहुन्छ। त्यसै गरी प्रहरी जवान रमेश कुमार खड्का हुनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रो सुरक्षाको लागि उहाँहरू खटिराख्नु भएको छ एकदमै यस्तो चिसो मौसममा। त्यसै गरी हाम्रो चाहिँ गाउँ प्रहरीबाट पनि 2 जना चाहिँ अब के अरे कर्मचारीहरू आउनुभएको छ। अनि यसै गरी हाम्रो यो कार्यक्रमलाई म ढिलो नगरिकन हाम्रो यो कार्यक्रमलाई देश विदेशमा चाहिँ अब चिनाउनको लागि अब एक दर्जन त अलि बढी होला, 2 दर्जन अलि पुग्दैन होला मिडियाकर्मी म नाम लिन चाहन्छु। अब नेपाल पर्यटन बोर्डबाट चाहिँ अब सुशीलजी हुनुहुन्छ, अब के अरे यसो चाहिँ परिचय दिउँ। अनि त्यसै गरी हाम्रो चाहिँ फोटो यात्रीबाट चाहिँ सरोज चामलिङजी हुनुहुन्छ। सरोज चामलिङ एकदम हेर्नुहोस् त, पुरै चाहिँ अब यो सिङ्लालाई चाहिँ पर्यटन प्रवर्धनको लागि उहाँ खट्नु भएको छ, उहाँलाई धन्यवाद। अनि कान्तिपुरबाट चाहिँ अब विद्या राई म्याम हुनुहुन्छ, ल उहाँले पनि ताली बजाएर हामी चाहिँ यसमा एकदमै चाहिँ हाम्रो आयोजकको तर्फबाट स्वागत छ। अनि नयाँ पेजको चाहिँ प्रवीण कुलुङ, उहाँ पनि त्यही पनि हुन्छ, उहाँले पनि ताली यहीँबाट है। अनि त्यसै गरी एभरेस्ट फेस.कमबाट चाहिँ हाम्रो चन्द्र तामाङजी हुनुहुन्छ। ल उहाँलाई एकदमै चाहिँ उहाँहरूको यो मिडियाले चाहिँ यस्तो राम्रो चाहिँ अब सन्देश दिनु पर्यो कि त्यो हामीले भन्नै पर्दैन, त्यो त उहाँहरूले गरिराख्नु भएको छ। अनि हाम्रो चाहिँ अब स्थानीय धादिङ प्रेसबाट चाहिँ अब र त्रिकोण खबर.कमबाट चाहिँ शिशिर मनिषा विके, उहाँहरूले पनि एकदम अब छुट्यो एकदमै जोस जाँगर एकदमै चाहिँ अब मिडियामा चाहिँ एकदम चाहिँ त्यो प्रखर चाहिँ अब त्यो साथी हुनुहुन्छ। साँचो खबर, ए साँचो खबर.कम हो। अब यहाँ भन्न अलि चाहिँ त्यो हुन्छ कि अब यो चाहिँ अर्कोचोटिबाट राम्रो भन्न मिल्ने गरी यहाँ चाहिँ प्रे गरेको छु होइन। अशोक श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि हामी त्यो गरौँ। अब कोही छुट्नु भएन यहाँ चाहिँ, अब छुट्यो भने यहाँ बर्बादै छ कि। ल अब सबैजना अतिथि हो हामी सबैजना होइन। यहाँ चाहिँ एकदमै हाम्रो आयोजक टोलीको तर्फबाट, टोली त धेरै छैन, यो हाम्रो चाहिँ मङ्गल हो, सब हामी दुईजनाको चाहिँ हुलका हुल टोलीको तर्फबाट सबैलाई चाहिँ अब स्वागत गर्न चाहन्छु र सबैले अतिथि ल ताली बजाउँ है एकचोटि। ल आज चाहिँ मैले तपाईँ उहाँले ज्ञान पाएको दिन र उहाँ चाहिँ महापरिनिर्वाण भएको दिन म चाहिँ अब बुद्धम शरणम गच्छामि भन्छु, हजुरहरूले पनि त्यही भन्नु होला। अनि चाहिँ धम्मम शरणम गच्छामि भन्छु, त्यही भन्नु होला र सङ्घम शरणम गच्छामि भन्छु, त्यही भन्नु होला। लास्टमा चाहिँ नेपाल राष्ट्रको जय भन्छु। हामी सबै नेपाली हो, हाम्रो नेपालको झन्डा पनि माथि चाहिँ अब टाँगेको छ। नेपाल राष्ट्रको जय भन्छु, अनि तपाईँहरूले जय भन्नु होला। अनि त्यसपछि हामी छोटो कार्यक्रम टुङ्ग्याउनतिर लाग्छौँ। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, नेपाल राष्ट्रको जय। ल अब अरू धेरै देशहरूमा झगडा लडाइँ भइरहेछ, हाम्रो देशमा त लडाइँ भएको छैन नि होइन। त्यही भएर हाम्रो राष्ट्र जय हुनुपर्छ, हाम्रो राष्ट्र चाहिँ एकदमै चाहिँ अब समृद्ध हुनुपर्छ, एकदमै चाहिँ अब शान्ति हुनुपर्छ। कति चाहिँ अब नजिकैको छिमेकी राष्ट्रहरू भारत र चाहिँ पाकिस्तान लडाइँ भइराखेको छ, हामीले आज सबैले मनबाट चाहिँ ओ सेमजेन थम्जेन प्राणी जगतलाई त राम्रो होस् भन्ने, हाम्रो छिमेकीलाई राम्रो होस् किन नभन्ने कि होइन, सबैलाई राम्रो होस्, त्यो झगडा नगर्नुहोस् भनेर चाहिँ हामीले प्रार्थना गरौँ, यही हो। र अब अलिकति दुःख लाग्दो चाहिँ स्थानीय चाहिँ अब के वडातिर चाहिँ अब अलि उच्छृङ्खलले मान्छेहरूले के के गर्यो भन्ने सुनेको छ। सेर्तुङतिर चाहिँ स्कुल जलाए के के, यो चाहिँ अब आज बुद्ध जयन्तीको दिनमा सबैको सद्बुद्धि प्राप्त होस् के, यो मैले चाहिँ आयोजकको तर्फबाट प्रे गर्न चाहन्छु, सबैजनाको चाहिँ बुद्धि फिरोस्। त्यो चाहिँ एउटा ज्ञानको चाहिँ अब के मन्दिरलाई चाहिँ जलाउने कस्तो खाले मान्छेहरू हो कि होइन। त्यही भएर सिङला देवीले त्यस्ता मान्छेहरूको चाहिँ मन मनमा चित्त चित्तमा चाहिँ साँच्चीकै बास गरोस् र चाहिँ अब के समाजमा अशान्ति नफैलाओस् भन्ने यहीँबाट कामना गर्न चाहन्छु। अब यही बिचमा म हाम्रो अध्यक्षज्यूबाट तपाईँहरूले थोरै पछि समापनमा पनि उहाँले बोल्नुहुन्छ, अध्यक्षज्यूले चाहिँ थोरै चाहिँ अब हजुरहरूलाई चाहिँ स्वागत जस्तो र अब उहाँले चाहिँ अध्यक्षताको रूपमा पनि थोरै उहाँले भन्नुहुन्छ, लास्टमा पनि उहाँले समापन गर्नुहुन्छ। हामी अब थोरै तपाईँले भन्नुहोला। स्वागत।
हस् त, धन्यवाद। दिनेश सरले एकदम, अब दिनेश सर त राष्ट्रव्यापी रूपमा नै चर्चित हुनुहुन्छ, सामाजिक कार्यमा लागिरहनु भएको छ, यसको लागि उहाँलाई विशेष गरी धेरै धेरै धन्यवाद। यहाँ तपाईँहरू हाम्रो यो एउटा औपचारिक कार्यक्रम गर्नको लागि संस्थाको नामबाट हामीले कार्यक्रम आयोजना गऱ्यौँ। तपाईँहरूलाई 1-2 महिना अगाडि हामीले सामाजिक सञ्जालहरूबाट हाल्यौँ, त्यो सामाजिक सञ्जाल हेरेर पनि साथीहरू आउनुभयो, त्यसको लागि एकदम खुसी छ। अब तपाईँको हामीले सुरुको कार्यक्रममा यति गर्न सकिएको खण्डमा अबको दिनहरूमा हामीले कति कार्यक्रम गर्ने हो तपाईँ हामीले बुझ्नु। यो के हो भने अब बुद्ध जयन्ती, अब तपाईँको बुद्ध नेपालमा जन्मेको, बुद्धले के के उ गरेको छ, कसैलाई बिगार्न त भन्दैन, त्यही भएर शान्ति, विश्वभरि शान्ति ल्याओस्, विश्व नै शान्ति होस्। अहिले विभिन्न बहानामा नामबाजी रूपमा चाहिँ झैझगडा हुने गरिरहेछ, त्यसको लागि चाहिँ हामी चाहिँ के गर्छौँ भने धार्मिक रूपमा शान्ति होस्, यस्तो कहिले नहोस्, रोग व्याधि नलागोस्, मान्छेहरू धार्मिक सहिष्णुता होस् होइन भन्ने हिसाबले हामीले यो कार्यक्रम चाहिँ सधैँ लाग्ने गर्थ्यौँ। जनै पूर्णिमाको दिन मान्छेहरूलाई अनौठो पनि लागिरहेछ, किनभने हामीले भन्नु पर्यो, हामीलाई यो फेरि जनै पूर्णिमा नलाग्ने गरी वैशाख पूर्णिमा अथवा बुद्ध जयन्तीमै लाग्ने गरी हामीले बनाउन खोजेको चाहिँ होइन। यो ठाउँ अलिकति तपाईँको उच्च ठाउँमा छ, लेकमा छ। जनै पूर्णिमामा कार्यक्रम गरिरहँदाखेरि हामीले दिन वर्षैपछि भोगिरहेछौँ, पानी पर्ने, यहाँ तपाईँको चिसोले धेरै समस्या भयो। अब त्यो मेलालाई हामीले सके यही बेलामा गऱ्यो भने आउने भक्तजनहरूलाई पनि मौसमले साथ दिने भयो, अनि अरू चाहिँ पर्यटकीय हिसाबले घुम्न आउनेलाई पनि राम्रो हुने भयो। हामीले चाहिँ खासै चाहिँ दिनेश सर र हामी साथीहरू, कतिपय साथीहरू चाहिँ 3-4 वर्ष अगाडिसम्म सानो सल्लाह गरेर एउटा संस्था दर्ता गरेर हो त सिङ्लामा विकास गर्नु धेरै छ, सुरुवात रूपमा हामीले गरौँ भन्ने हिसाबमा हामी लाग्यौँ। लाग्ने क्रममा यहाँहरू सबैले यत्रो साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यस्तै कार्यक्रममा तपाईँ हामी सहयोगले गर्न सकोस्, गर्ने प्रेरणा सिङला देवीले दिउँ, यही कामना गर्दै यहाँहरूलाई सबैलाई आफ्नो ठाउँबाट आफ्नो काम, आफ्नो व्यवहार व्यवसाय, आफ्नो जुन जुन काम भए पनि छोडेर अरू ठाउँमा धेरै निमन्त्रणाहरू छोडेर हाम्रो दिपक दाई हिजो भन्नुभएको थियो उहाँले मलाई आजको बुद्ध जयन्तीको दिन धेरै ठाउँबाट निम्तो छ, तैपनि मलाई चाहिँ सिङला चाहिँ आफ्नै ठाउँमा सिङला देवीमा चाहिँ म उच्च ठाउँमा गएर फेरि म मेरो मनोकाङ्क्षा अहिले आफ्नो पेसा गर्ने सिलसिलामा सिङ्गापुरे लाहुरे भयो, त्यसपछि त्यहाँ उहाँको निश्चित समय त्यहाँ जाहिर गर्नुभयो, त्यसले उहाँको नुन पानी घर व्यवहार चल्ने भयो। अब चाहिँ म यस्तै यस्तै सामाजिक कार्यहरूमा लाग्नेछु, लाग्ने भन्ने हिसाबमा उहाँ लागिरहनु भएको छ। फेरि पनि उहाँलाई त्यस्तै त्यस्तै सद्बुद्धिहरू धेरै प्राप्त होस् भन्ने कामना गर्दै यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू, एकदमै सभापति आजको उहाँ नै हो। यो चाहिँ अब यो संरचना, यो चाहिँ अब के सिर्जना भएको, मैले उहाँलाई अब एकदमै रेस्पेक्ट गर्छु, एकदम सम्मान गर्छु। अब ढिलो नगरिकन म यो धार्मिक हिसाबले यो सिङला चाहिँ अब जात्रालाई चाहिँ अब के महत्त्व छ भनेर चाहिँ थोरै राखिदिनु हुनको लागि चाहिँ म भोम्बो गुरु तिनजना मध्येमा एकजनाले अनुरोध गर्न चाहन्छु।
ङ बोम्बो लजिम नेलो जम्बा 19 पुस्ता ताजी 19 गसमी 19 पुस्ता ताजी 19 पुस्ता बिना सु सिङला बङ्ग यगो चित्ता छङमा बिम्ब बङ्जिम नि हल्ला ज्याला लो हल्ला न तिन पुचला हब्लो वा निमा पुम्सु हब्लो वा बातिम्रो हब्ला पेसा युदा हब्लो वा ति सिङलरी ता छङमा याङबा बङ्ची असम ते चु सिङला माने चु यो चु माने सेङबा खास हत खास नि चु सिङला चुन दोवाब सोम चाहिँ ngaba नि 19 पुस्ता गबे नि मे गेलबन गेलबन त ngabला। फेरि चु माने को माने रिबा खाल्छ रिबा माने उ नेका पानिङ चाहिँ चिन माने रिबला चु योन्जन चाहिँ चु माने रिबला माने रिबला। फेरि तर नि चु माने रिबा yang चु त निमा ताङमे नि ता छमन चु सन्ति ताजी ता छमन याङजी जा yang बुलन जा याङजी जामे आमा जामे याङजी लाहुरे आतोल लाहुरे ताजी भर्ती आतोल भर्ती ताजी नि इसले पास हल्ला इसले पास ताजी ता मेला न याङबे ग्यामसे चु त निमा याको धान बिमला मन चु मन्दिर छन्ता सिंहला था। ल मेरो यति हो।
अब उहाँले चाहिँ नेपालीमा बोलिदिनु अलिकति।
ल
म यो बुढोले नेपाली सक्दिनँ, यो बोल्न सक्दिनँ।
लसो टसिदेले, म मिलन पाखरिन, खानेबास 2 वार्ड नम्बर 2 को मिलन पाखरिन बोल्दैछु। म केही चाहन्छु, अहिले मेरो गुरुले बोल्नुभयो। म यो ठाउँ चाहिँ कतिखेरदेखि भाइरल भएको कुराहरू दुई तिनवटा भन्न चाहन्छु। खासमा के हो भन्दाखेरि हाम्रो नेका पानी योन्जनको बाजे भोन, म युरुङ भोन भयो, ऊ बाजे चाहिँ तासाङ भोन चाहिँ गोठालो थियो र उहाँ चाहिँ यहाँ भेडा बाख्रा चराउँदा बस्दाखेरि उहाँलाई सपनामा के चाहियो भन्नुभयो। तासाङ भोन छिटोची भन्दाखेरि पैसा चाहियो कि र अन्नबाली चाहियो कि अथवा तपाईँलाई मान्छे चाहियो कि के भन्दाखेरि ऊ तासाङ भोनलाई चाहिँ म केही चाहिँदैन, मेरो चागिर हेल्पो मेची, चागिर हेल्पो मेची, चागिर टुप्पी छैन मेरो, मलाई टुप्पी चाहियो भन्दाखेरि यहाँको देउताले राति सपनामा चारजनाले बोक्न नसक्ने टुप्पी दिएको थियो अरे। त्यहाँदेखि भाइरल भयो यो ठाउँ। र दोस्रो कुरा सेरदुङको, हाम्रो सेरदुङको बे भन्छ हामीले, नेवार चाहिँ खोलाले बगायो रे भदौको बेला। खोलाले बगाउँदाखेरि ल सिम्बुन उहाँ पकेन लिदिनो, ब्राबुन पकेन लिदिनो भन्दा कसैलाई ढोक गर्दा नि पाकामा फालेन रे। र सिङला न्यादै सुप्दा उहाँ पकेर फ्ल्याग पिनो भन्दाखेरि सिङला देवीलाई म पाखामा फालिदिनु भन्दाखेरि उहाँलाई पाखामा फालिदिनु भयो रे। त्यसको कारणले सेरदुङको बेले नेवारले यहाँ हामीले बुम्बा भन्छ, अहिले गजुर राख्नु भएको छ, उसको साटो पहिला अब त्यो पित्तलको बुम्बा राख्नु भएको थियो।
पित्तलको भूमि थियो।
दोस्रो कुरा यो भयो। तेस्रो कुरा बोमजङको मेमे युजुप भन्छ, उहाँ अहिले यहाँ हुनुहुन्न, उहाँ चाहिँ मान्छेबाट भूत बनेर जानुभयो बोमजङको बाजे, अहिले त्यसको नाम हो युल्दुप। बोमजङको मेमे यहाँ गोठालो हुनुहुन्थ्यो अरे, चौरी गोठालो। र बाजे चाहिँ सङ्क्रान्तिको बेला घरबाट आफ्नो आफन्तले खानेकुरा र जी रक्सीहरू ल्याउनु भएको थियो अरे। रक्सी खाएर लागेर सिङ्लाको अगाडि यसरी दर्शन गरेर यसरी यसरी सुत्दाखेरि दिनकै बेला आँगन त्यसलाई झ्याल्पा जोतेलाई मलाई मात्रै कति ठोकेको, म तिमीलाई एउटा कुरो दिन्छु भनेर उहाँले चाहिँ यता कसुरीलाई बाटो थाप्नुहुन्थ्यो अरे। र जति थाप्यो नि 2-3 वर्ष भयो नि, 20-30 वर्ष भयो नि कसरी पर्दैन अरे यहाँ। उहाँले रक्सी खाएर यसरी सुत्दाखेरि सिङ्लालाई ठोक गरेको भनेर मलाई कति ठोक गरेको, म तिमीलाई एउटा कुरा दिन्छु भन्दाखेरि 12 तोला भएको कसरी दिएको थियो अरे। त्यही दिनदेखि भाइरल हुँदा हुँदा गएर मैले तिनवटा कुरा भनिसक्यो। र कसैलाई हाम्रो गाउँमा छ छोरा नभएर छोरा माग्न आयो र छोरी नभएर छोरी माग्न आयो, छोरी त्यो माग्न आएर त्यसको नामहरू छ, यहाँबाट मागेर पाएको नाम भएर कसको फ्लमेन छ, कसको सुजुम छ। यहाँ खास के हो भन्दाखेरि सिङ्लाको देवीको नाम, देउताको नाम के हो भन्दाखेरि आमाको नाम आमा फ्लमेन, आमा भैँसेरानी हो। छोरी त्यहाँ हुनुहुन्छ, छोरीको नाम आमा फ्लमेन हो र बुबा उता हुनुहुन्छ, बुबाको नाम नखरेन हो भनेर हामी मानिरहेको छु। मेरो दुई शब्द यहीँ टुङ्गिन चाहन्छु। हस् त, नमस्कार।
हुन्छ, धन्यवाद गुरुलाई।
ल धन्यवाद।
अब चाहिँ त्यो धार्मिक अब के अरे चाहिँ के अरे विश्वास र यो चाहिँ इतिहास अब यो के छ महत्त्व छ भनेर चाहिँ अब लामा गुरुलाई थोरै चाहिँ भन्नलाई म अनुरोध गर्न चाहेँ।
ल यता लामो।
धन्यवाद, नमस्ते टस्तीले सबैजनालाई। सर्वप्रथम त विशेष गरी आज के अरे सिङला पर्यटक विकास क्षेत्रका कार्यक्रमका सभापतिज्यू, त्यसै गरी विशेष अतिथि रुइभेली वार्ड नम्बर 3 का अध्यक्ष फेदोज तामाङज्यू, त्यसै गरी के अरे प्रमुख अतिथि उहाँ विशेष अतिथि चाहिँ फेरि नेपाल तामाङ गेदुङका जिल्ला अध्यक्ष दिपक तामाङज्यू लगायतका यहाँ जति नै आउनुभएका सम्पूर्णलाई चाहिँ म सर्वप्रथम चाहिँ टस्तीले लसो फ्याबुलो नमस्ते। अब खासै अब मलाई नेपाली भाषाबाट खास राम्रो भन्न पनि आउँदैनन् हामी, किन भन्दाखेरि अब पहिला सानोमै हामी उता के अरे दक्षिण भारतमा चाहिँ हामी अध्ययन गर्न गयौँ। अनि अब दक्षिण भारतमा चाहिँ किन भन्दाखेरि त्यहाँ अब कन्नडा भाषा भए अरू केही बोल्दैन थिएन। अनि हामी नेपाली चाहिँ एकदमै कमजोरी छौँ। र विशेष गरी आज चाहिँ एउटा बुद्ध जयन्तीको विषय के अरे दिनमा चाहिँ आज जुन एउटा कार्यक्रम चाहिँ उहाँहरूले सेटल गर्नुभएको छ, त्यसलाई चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ एकदम खुसी छु, सबैलाई नै एकदम खुसी पाओस्। र विशेष चाहिँ किन भन्दाखेरि चाहिँ अब अघि उहाँले नै भन्नु भइसक्यो, बुद्ध चाहिँ किन भन्दाखेरि चाहिँ पहिला अब वैशाख के अरे वैशाख पूर्णिमामा भन्थ्यो खास चाहिँ होइन, पहिला पहिला चाहिँ पूर्णिमामा चाहिँ के भएर चाहिँ पहिला सुरुमा लुम्बिनीमा चाहिँ उहाँ जन्मिने हुने बेलामा पनि उहाँ त्यो ठ्याक्क वैशाख पूर्णिमा दिन पर्दो रहेछ। र दोस्रो चरणमा उहाँले बुद्धत्व जब चाहिँ एउटा बोधगयामा चाहिँ प्राप्त हुने पनि फेरि उहाँको त्यही दिनमा परेको थियो अरे। र लास्टमा चाहिँ अनि फेरि उहाँ परिनिर्वाण हुने बेलामा पनि फेरि त्यही के अरे दिन पर्थ्यो अरे कि। अनि विशेष चाहिँ यो आज जुन हाम्रो आज यो के अरे अब भदौ के अरे वैशाख पूर्णिमा अथवा जेठ पूर्णिमामा चाहिँ बुद्ध जयन्तीमा चाहिँ अब हामीले यसरी मेला गर्नुपर्छ र अथवा चाहिँ बुद्ध के अरे बुद्ध धर्म मान्ने अथवा चाहिँ ब्रह्म धर्म मान्नेहरूले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पूर्णिमा चुन्ने अनि दशमीमा चुन्ने चाहिँ के हुन्छ भन्दाखेरि पूर्णिमाको दिनमा चाहिँ के अरे सिद्धार्थ गौतम बुद्ध जन्मेको दिन पर्यो। र जस्तै अहिले भदौ पूर्णिमा भन्छ, भदौ पूर्णिमा भन्दा अलि 5 दिन अगाडि त्यो दशमी भन्छ, छेबुच्यु भन्छ हामी चाहिँ। अनि त्यही दिन चाहिँ अब बुद्ध टुप्पे छेबुच्युमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ गुरु पद्म सम्भव चाहिँ अब जन्मेको दिन मानिन्छ। अनि तिनीहरूलाई चाहिँ किन मानेको भन्ने कुराहरूमा चाहिँ पनि फेरि यस्तो रहेछ कि तपाईँको के भन्दाखेरि चाहिँ विशेष गरी भगवान् बुद्धले चाहिँ यो दशमी अनि पूर्णिमा अनि फेरि औँसीमा दिन फेरि यो न्याङ्गाहरूमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ विशेष दिन भनेर चाहिँ एकदम जिन्सी लप्सी गरेको दिन, जिन्सी लप्सी गरेर राखेको रहेछ कि। अनि त्यही दिनहरूमा चाहिँ हामीले एकदम यसो पूजा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अरू बेलामा हामीले जस्तै एकचोटि पूजा गर्नु र त्यही दिनहरूमा चाहिँ अरू दिनहरूमा चाहिँ हजारचोटि पूजा गर्नु र त्यही दिनमा चाहिँ एकचोटि पूजा गरेको बाबत चाहिँ के हुँदो रहेछ भने त्यो शक्ति बराबर अथवा चाहिँ हामीले जिल्ला ngodu भनौँ भन्छ नि त, अब हाम्रो बम्बाहरूले पनि भन्नुहुन्छ जिल्ला ngodu नौ भनेहरू चाहिँ के हुन्छ भन्दाखेरि हो त्यही दिन चाहिँ एकदम राम्रो हुन्छ भन्दो रहेछ क्या। त्यसैले चाहिँ अब वैशाख पूर्णिमामा चाहिँ पहिला पहिला यार्सा मर्सा भन्ने कुराहरू हुन्थ्यो होइन। यार्सामा चाहिँ अब वैशाख पूर्णिमालाई मान्छ भनेदेखि चाहिँ मर्खुमा चाहिँ अनि ठ्याक्क अब भदौ पूर्णिमा मान्छ। त्यसरी नै हामीले चाहिँ हरेक पूर्णिमाहरूमा चाहिँ त्यसरी अब जस्तै अहिले हामी पो यो अब पहाडे भेटको अब गुम्बाहरूमा पो त्यति छेबुच्यु या अथवा चाहिँ भदौ पूर्णिमा के अरे पूर्णिमाहरूमा चाहिँ खासै उति चाहिँ गर्दैन। यसो वैशाख पूर्णिमा अथवा चाहिँ भदौ पूर्णिमाहरूमा चाहिँ विशेष हामी चाहिँ मान्ने कारण चाहिँ यो हो। र यस्तो मान्दै गर्दै क्रममा चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ नि एउटा के हो भनेदेखि अघि अब अहिले उहाँहरूले चाहिँ जुन एउटा प्रवर्धन गरिरहनु भएको छ होइन, अब उहाँहरूले मात्र नभइकन यहाँ जति नै पाल्नु भएको सबैले पनि एउटा अहिले त अब भनौँ न मिडियामा चाहिँ पठाएर हुन्छ कि होइन, र आफ्नो गाउँमा चाहिँ एउटा चाहिँ अब प्रचार गरेर हुन्छ कि, र हामीले पनि एउटा साथी र हाम्रो आफ्नो आफ्नो एउटा संस्कार छ भनौँ, लामाको एउटा संस्कार हुन्छ भने बोम्बाहरूको एउटा आफ्नो संस्कार, तामाङहरूको आफ्नो एउटा संस्कार छ, तिनीहरूलाई चाहिँ कसरी प्रवर्धन गर्ने भन्ने कुरा पनि फेरि तपाईँहरूले नै त्यसलाई नै एकदम प्रवर्धन गरिदिनु भन्ने म हार्दिक अनुरोध गर्दै अब खास धेरै बोल्नुभन्दा पनि मेरो अब एक दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद। नमस्ते।
धन्यवाद अब लामा गुरुलाई। अब हामी कार्यक्रम एकदमै छोट्याउनेतिर जाँदैछौँ, किनभने मौसमले साथ नदिन सक्छ। हामी फेरि चाहिँ अब यहाँबाट करिब करिब हाम्रो कार्यक्रमहरू 3 दिनको थियो, त्यो कार्यक्रमहरू सिद्धिने क्रममा छ। अब म थोरै चाहिँ अब यो जात्रामा चाहिँ आउँदाखेरिको अनुभवहरू र थोरै यो चाहिँ अझै योलाई चाहिँ उजागर यो चाहिँ के अरे प्रवर्धनको लागि त विशेष गरी ठेट कुराहरू नै आउनु पर्यो नि त होइन। त्यसको लागि चाहिँ अब थोरै आफूले चाहिँ अब थाहा भएका कुराहरूलाई चाहिँ थोरै छोटो शब्दमा चाहिँ राखिदिनुको लागि आजको विशेष अतिथि एवं चाहिँ हाम्रो नेपाल तामाङ घेदुङको चाहिँ अब जिल्ला अध्यक्ष अथवा यो सिङला देवीप्रति एकदमै चाहिँ आस्था राख्ने हाम्रो चाहिँ अब साइनोको हिसाबले मेरो मामा हाम्रो दिपक मामालाई चाहिँ थोरै यो समय दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दिपक तामाङ। धेरै कुराहरू चाहिँ अब कभरअप भइसकेछ। यो मैले बारम्बार दोहोऱ्याइरहने, म आफै गर्नुपर्छ, मैले गर्नुपर्छ, हामीले गर्नुपर्छ भन्ने खालको सोच भएको मान्छे हो। एकदमै पोसिबल भएको ठाउँ यो सिङला माने, फेरि हाम्रै जिल्लाभित्र पर्ने। अरू ठाउँहरूमा कति विकासहरू भइरहेको छ, हाम्रो काठमाडौँदेखि एकदम नजिकको सर्कलमा भएको विकास हुन सकेको छैन। तपाईँ हामी सबै मिलेर यसरी सरकारप्रति आह्वान गर्यो भने केन्द्र सरकारलाई नै भन्नुपर्छ, यो साह्रै सजिलो काम त छैन। यहाँ अलिक तपाईँहरूले भोग्नु भएको छ। हामीले सरकारलाई घचघचाउनुपर्छ, हामी आफै पनि तातिनुपर्छ। मलाई जहाँसम्म लाग्छ यहाँ यतिको काम अब पहिलोचोटि यो त यस्तो ठुलो व्यापक रूपमा यस्तो गर्न पाउँदा धेरै नै खुसी लाग्छ। धेरै धेरै धन्यवाद चाहिँ म कसलाई भन्न चाहन्छु भने हाम्रो मिडियाकर्मी साथीहरूलाई, उहाँहरूको यति धेरै योगदान छ, सही समाचारहरू सम्प्रेषण गर्नुभएको छ। हजुरहरूले गर्दाखेरि नै हाम्रो ठाउँ यसरी चिनिएको छ। फेरि पनि तपाईँहरूप्रति धेरै धेरै नमन छ मिडिया कर्मी साथीहरूप्रति। मेरो कुरा यति नै राखौँ।
मेरो चाहिँ होइन, अब जस्तै आनी छोइङलाले गाउनु भएको छ नि, फुलको आँखामा फुलै संसार भने जस्तै हामीले कुनै पनि कुरालाई सकारात्मक हिसाबले हेऱ्यो भने राम्रै देखिन्छ भन्छ नि होइन। यसलाई कति चाहिँ अब अझै पनि हामीले हाम्रो चाहिँ आयोजकको तर्फबाट जति गर्न सक्यौँ होइन, यसलाई राम्रै गर्यो भनेर चाहिँ अब तपाईँहरूले हेरिदिनु भएको छ। विशेष गरी लामा भोम्बो गुरुहरू चाहिँ पुरै चाहिँ गाउँदेखि चाहिँ अब सिँगारपट्टा गरेर चाहिँ यस्तो चाहिँ अब बाटो खासै राम्रो त छैन, त्यो पनि उहाँहरू चाहिँ अब उमेरको हिसाबले चाहिँ अब 70 क्रस चाहिँ अब के अरे एकदमै सिनियर सिटिजन हुनुहुन्छ होइन, यसरी पाल्नु भएको छ। विशेष अब हाम्रो अहिले आयोजकको टिमबाट चाहिँ अब धन्यवाद ज्ञापनको चाहिँ अब म सेसनमा छु। अब भोम्बो गुरुहरूले विशेष धन्यवाद छ। अनि लामा गुरुहरूले छोटो अवधिको चाहिँ अब सम्प्रेषणमै आइदिनु भएको छ। अझ बुद्ध जयन्तीको अवसरमा पनि चाहिँ अब टासी घेवादेखि सुरुदेखि चाहिँ अहिले चाहिँ अब मोलाम पाठदेखि लिएर हामी चाहिँ अब टासी गर्छौँ लास्टमा होइन, अथवा चाहिँ प्रे गर्छौँ, यो प्रार्थना गर्छौँ। के अरे लामा गुरुहरूले धन्यवाद। यसै गरी अब हाम्रो कार्यक्रमलाई शोभा बढाउनको लागि चाहिँ आउनु भएको छ। अब चाहिँ हाम्रो जिल्लादेखि चाहिँ अब के अरे घेदुङको चाहिँ अब एउटा तामाङहरूकै संस्कार संस्कृतिभित्र पर्छ यो होइन, यो तामाङ भूमि हो चाहिँ अब के अरे चाहिँ अब सिङला होइन। त्यही भएर हाम्रो तामाङ घेदुङको चाहिँ अब जुन अध्यक्षज्यू पनि आउनुभएको छ उहाँलाई धन्यवाद। अनि विशेष चाहिँ अब धन्यवाद चाहिँ जति पनि सहयोगी चाहिँ साथीहरू हुनुहुन्छ, म आयोजकतर्फको आयोजक चाहिँ अब समूहको चाहिँ संयोजकको तर्फबाट चाहिँ मैले चाहिँ यो सिङला मानेको अगाडि बसेर चाहिँ धन्यवाद दिइराखेको छु। र अरू चाहिँ धन्यवाद दिनुपर्ने चाहिँ हामी आयोजकले त्यति खासै चाहिँ अब के अरे हामीसँग बजेटहरू त्यस्तो नहुँदा पनि यो चाहिँ रुबी भ्याली 5 कपुर गाउँ निवासी गङ्जन लामाको नाति नेमा लामाको छोरा दोर्जे परिवारले चाहिँ यो पुरै चाहिँ यो धर्जुहरू लुङ्दाहरू चाहिँ उहाँले पठाउनु भएको छ आफ्नो चाहिँ अब परिवारको तर्फबाट भनेर चाहिँ हाम्रो आयोजकले सहयोग होस् अथवा चाहिँ त्यो होस् भनेर चाहिँ उहाँहरूले चाहिँ करिब करिब 10-12 हजारको चाहिँ अब सहयोग गर्नुभएको छ। उहाँहरूले पनि यो चाहिँ अब के अरे कार्यक्रमबाटै धन्यवाद दिएर पठाउन चाहन्छु होइन। यो धन्यवाद नदिइकन चाहिँ म सकिएन। त्यही भएर सबैलाई जस्तै अब मैले छुट्याएकै विषय अब हाम्रो चाहिँ अब के अरे सुरक्षाकर्मीहरू यस्तो चाहिँ अब के अरे चाहिँ अब के अरे ठाउँमा पनि आएर सुरक्षा दिइराख्नु भएको छ। अनि अब हाम्रो चाहिँ विशेष अतिथिले भन्नुभयो के अरे मिडिया त झनै अब भन्नै परेन होइन। मिडियाले चाहिँ अब अलिकति सही सम्प्रेषण होइन गर्नुपर्छ। मिडियाको चाहिँ अब जुन आचार संहिताभित्र रहेर गर्नु, कति कुराहरू चाहिँ अब सम्प्रेषण गर्नुपर्दाखेरि फ्याक्टमा पनि हुनुपर्छ पऱ्यो नि त होइन, त्यसमा त सोध्न सक्नुहुन्छ होइन, हाम्रो अध्यक्षजी हुनुहुन्छ। ल यति चाहिँ अब धन्यवादको सेसनलाई म यहीँ टुङ्ग्याउँदै अब हामी कार्यक्रमलाई एकदमै छोटाउनेतिर जाँदैछु, अन्यथा नलिनु होला किनभने अब समय पनि त्यस्तै छ। दिदीले चाहिँ अब आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कार्यक्रम समापन समारोहका अध्यक्ष एवं सिङला पर्यटन क्षेत्र विकास समाजका अध्यक्ष आदरणीय मङ्गबहादुर तामाङज्यू, विशेष अतिथि एवं नेपाल तामाङ घेदुङ धादिङका अध्यक्ष दीपक कुमार तामाङज्यू र सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू र विशेष हाम्रो सामाजिक अभियन्ता एवं राष्ट्रिय नायक आदरणीय दाइ दिनेश तामाङज्यू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा रुबी भ्याली गाउँपालिकाको तर्फबाट, वडा नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लसो फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। मेरो घाँटीमा अलिकति समस्या छ, म धेरै लामो बोल्न चाहन्न। सर्वप्रथम त आज विशेष मिति र तिथि बुद्ध जयन्तीको अवसरमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति र उत्तर उत्तर प्रगतिको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। म आज यस कार्यक्रममा प्रमुख अतिथि बन्ने बेला चाहिँ भइसकेको जस्तो लागेको थिएन, तपाईँहरूले माया गरेर बनाइदिनु भयो, त्यसको लागि चाहिँ आयोजक परिवारलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यहाँ रुबी भ्याली गाउँपालिकाको केही विशेष गरेर खनिवासको धेरै दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। म अहिले चाहिँ जनप्रतिनिधिको रूपमा हजुरहरूसँग साथमा छु। योभन्दा अगाडि त म स्वास्थ्यकर्मीको रूपमा हजुरहरूसँग भेट भएको होला भन्ने पनि लाग्छ। यो मानेमा म नयाँ मान्छे चाहिँ होइन। अब यो सिङला नाम चाहिँ तपाईँको परपूर्वकालदेखि नै विशेष त पुण्य र शक्तिपीठको रूपमा चाहिँ पुज्दै आएको अवस्था थियो। हाम्रो राज्य व्यवस्था परिवर्तनसँगै हाम्रो चाहिँ तपाईँको दोस्रो कार्यकालको पनि तेस्रो वर्षको अवस्थामा आइपुग्दाखेरि धेरै कुराहरू चाहिँ अवलोकन गर्ने, बुझ्ने, सिक्ने र सिकाउने यो दौरानमा अब यो सिङ्गो सिङ्लालाई चाहिँ कसरी अगाडि बढाउनु पर्छ भन्ने किसिमको चाहिँ बहस हामी जनप्रतिनिधिको बिचमा पनि, तपाईँ आम समुदायमा पनि, तपाईँ सामाजिक अभियन्ताहरू र मिडियाकर्मी साथीहरूमा पनि बहस भएको एउटा प्रसङ्ग हो जस्तो मलाई लाग्छ। अब अहिले भनेको स्थानीय सरकारको बुझाइ सोचाइ के हो भन्दाखेरि प्राकृतिक चिजहरूलाई प्राकृतिक रूपमै राख्नुपर्छ, भर्जिन एरियालाई भर्जिन एरियामै राख्नुपर्छ। यसलाई चाहिँ फेरि लम्बाइ चौडाइ बनाएर तोडमोड गरेर फेरि नयाँ बनायो भने चाहिँ कुनै पनि धार्मिक स्थलको कुनै पनि पुरातात्विक सम्पदाको चाहिँ अस्तित्व हुन्न। यो अभियानमा चाहिँ स्थानीय सरकारको ध्यान केन्द्रित भएको भन्ने पनि लाग्छ। सिङला धादिङ जिल्लाको चाहिँ शिरमा गणेश हिमालको अगाडि र यता नुवाकोट जिल्लाको चाहिँ उत्तर पूर्व खण्ड झन्डै 4300 मिटरको उचाइमा अवस्थित रहेको धार्मिक स्थल एवं पवित्र स्थानमा चाहिँ पहिला चाहिँ तपाईँको भदे पूर्णिमा अथवा जनै पूर्णिमाको दिन चाहिँ यहाँ झाँक्रीहरू आएर चाहिँ पाठ पूजा गर्ने, मेला जात्रा गर्ने, रमाइलो गर्ने अवस्था थियो। अलिक पछाडि आइसकेपछि यसलाई हामीले कसरी बुझ्यौँ भन्दाखेरि धार्मिक हिसाबले, शक्तिपीठको हिसाबले र अर्को दृष्टिकोण भनेको चाहिँ पर्यटकीय हब र हाम्रो अस्तित्व, हाम्रो पहिचान पनि यसले बोक्छ भन्ने मान्यता चाहिँ हामी सबैले आत्मसात गरेको अवस्था छ। यो मानेमा तथापि म जनप्रतिनिधिको हिसाबले हिजो चाहिँ साधारण व्यक्तिको हिसाबले मैले आएँ। अब जनप्रतिनिधिको एउटा जिम्मेवारी बोकेर आइसकेपछि हिजो यसो हरेक ठाउँहरूमा चाहिँ अवलोकन गरेँ, हेरेँ, कहाँनिर कसो बनाउनु पर्ला, के गर्नु पर्ला भन्ने कुराहरू पनि हेरेँ। हामी स्थानीय सरकार या व्यक्ति विशेष या समूह विशेषले यो सिङ्लालाई अझ महत्त्व दिउँ, अझ उचाइमा पठाउँ भनेर चाहिँ आफ्नो ठाउँबाट पहल भएको छ। आजभन्दा 2-3 वर्ष अगाडि WFP को प्रोजेक्टले तपाईँको पदमार्ग बनाउने भनेर यहाँबाट तपाईँको सेर्तुङसम्म बनाएको अवस्था छ। त्यसपछि स्थानीय सरकार विशेष त धादिङ जिल्लाको दुईवटा रुबी भ्याली र खनिवास, यता चाहिँ नुवाकोटको किस्वाङ गाउँपालिकाले चाहिँ आफ्नो भूगोलबाट चाहिँ आधारभूत आवश्यकताहरू जुन चाहिँ तपाईँको पर्यटकहरूलाई र तीर्थयात्रीहरूलाई चाहिँ सहज गर्नको लागि चाहिँ आवश्यक पूर्वाधारहरू चाहिँ सुरुवात गरेको अवस्था छ। मलाई लाग्छ यो हामी व्यक्ति विशेषले गर्ने प्रयास त छँदैछ, अझ अन्तरस्तर स्थानीय सरकार बिचमै विशेष त हाम्रो दुईटा धादिङको खनेबास र रुई भ्याली र यता किस्वाङ गाउँपालिकाको अन्तर सम्बन्ध अथवा समन्वयमा चाहिँ एउटा ठुलो डिपिआर सर्वमान्य हुने गरी यहाँ चाहिँ तपाईँको इतिहासकारहरू र स्थानीय जानकारहरूले पनि राख्ने, हजुर जस्तो सामाजिक अभियन्ता र पत्रकार साथीहरू अरू अरू शुभचिन्तकहरू पनि राख्ने र हामी जनप्रतिनिधिहरू पनि राखेर ठुलो डिपिआर बनाऊ, जुन डिपिआरले हजारौँ वर्षसम्म फेरि यो पुगेन रहेछ, यो उल्टो बना रहेछ भन्ने मनस्थितिमा नपुगोस्। त्यो हिसाबले लाग्यो भने चाहिँ अझ यो सिङ्लाको हाइट बढ्छ भन्ने मलाई लाग्छ। अब हामी म एउटा कार्यपालिकाको हैसियतले अब यसमा चाहिँ डिपिआरहरू बनाऊ, यता रुई भ्याली जानलाई कताबाट के बनाऊ, तपाईँको खनिवास जानलाई, किस्वाङ गाउँपालिकामा जानलाई चाहिँ ठाउँ ठाउँमा वासस्थानहरू, पदमार्गहरू, विश्राम स्थलहरू, त्यसपछि अब यसरी दृश्य अवलोकन गर्नको लागि चाहिँ हटस्पटहरू चाहिँ बनाएको खण्डमा सहज हुन्छ। विशेष त खानेपानीको अलि यो उच्च ठाउँमा भएको हिसाबले समस्या रहेछ। यसलाई चाहिँ अब सोलर राख्दाखेरि चिसान ठाउँ भएको हिसाबले सोलरले त्यति काम गर्दैन होला। अब राष्ट्रिय प्रसारणलाई नै केही ठाउँसम्म लिएर आयो भने चाहिँ गिफ्टिङ सिस्टममा खानेपानीलाई व्यवस्था गर्न सक्यो भने चाहिँ आगामी दिनमा यो खानेपानीको समस्या पनि हुँदैन। र विशेष त बस्नको लागि अझै पनि हामीले 10 लाख बराबरको चाहिँ एउटा भवन बनाएको थियो मस्जिदमा, त्यसमा चाहिँ तपाईँको अझै पनि भने जति मान्छे नअट्ने रहेछ। त्यस्तै किसिमको बिल्डिङहरू, स्ट्रक्चरहरू अझै थप्नुपर्छ र केही केही कुराहरू चाहिँ अब जस्ता लगाउने कि ट्रसको बनाउने कि आरसिसीकै बनाउने कि भन्ने कुराहरू नै रहेछ। अघि मैले भने जस्तै अब हामी जस्ता होइन, हामी आरसिसी होइन, हामीले त रैथाने स्रोत सामानहरू प्रयोग गरेर हाम्रो विकास र परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो जुन एउटा सोच विचार छ त्यतातिर नै अगाडि बढ्नुपर्छ भन्ने नै हो। हाम्रो जिल्ला धादिङको उत्तरी भेग र नुवाकोटको माथिल्लो गाउँपालिका अथवा जनसमुदायको जीवनस्तर पछाडि नै छ, प्रदेशकै अलिक पछाडि रहेको हाम्रो समुदाय आज कमजोर रहे तापनि, पछाडि रहे तापनि अब कुनै बेला चाहिँ हामी सबैको मिलोमतोमा एकरूपता सोच विचारलाई बनाएर अगाडि बढाएको खण्डमा फेरि यो भूमि, यो भूगोल अत्यन्तै ठुलो सम्भावना बोकेको ठाउँ हो। प्राकृतिक स्रोत सम्पत्तिले हेर्ने हो भने चाहिँ खानी हेर्ने कि, जडीबुटी हेर्ने कि, हाइड्रो पावर हेर्ने कि, क्रिस्टल हेर्ने कि, धातु हेर्ने कि छ। वनस्पति हेर्ने हो भने अब यहाँ हामीले नै हेर्न सकिन्छ, यार्सा गुम्बा, त्यसै नेर्मासी, पाँचौले त्यसै चाहिँ छन्। जीव जनावर भने यहाँ यहीँतिर कस्तुरी, डाँफे, मुनालदेखि लिएर रेड पान्डादेखि लिएर सारा चिज यतैतिर पाउने। र यो भूभागमा फेरि पर्यटकीय हिसाबले चाहिँ प्राकृतिक स्रोत सम्पत्ति पनि भएको, सौन्दर्यता पनि भएको हिसाबले पर्यटकको चाहिँ हब पनि हुनसक्छ। यो किन भन्दाखेरि सङ्घीय राजधानीबाट पनि लगभग 150-200 किलोमिटर मात्र रहेको ठाउँ हो र यसलाई अहिले व्यवस्थापन गर्न सक्यो भने यसले चाहिँ पर्यटनलाई पनि आकर्षण बनाउन सकिन्छ। सँगसँगै तपाईँको ठ्याक्कै यो यहाँनिरको आसपासको भूगोलहरू चाहिँ नेपाल देशकै एउटा प्रतीक हो। तपाईँ अब यहाँ चाहिँ 4500 एउटा हिमाली रेन्जको एउटा भूमिमा हामी अहिले बसिरहेका छौँ। तपाईँ 1-2 घन्टा 3-4 घन्टा झर्नुहुन्छ, यताबाट झारलङ, उताबाट सेर्तुङ, यताबाट किस्पोङ गाउँपालिका पुग्नुहुन्छ। त्यो एउटा पहाडी जस्तो, पहाड जस्तो। त्यसपछि तपाईँ फेरि 1-2 घन्टा तल बेसीमा जानुभयो भने चाहिँ त्यो तराईको प्रतीक, तराई जस्तो चाहिँ चिजबिज पाउने ठाउँ हो। त्यसो भएको हुनाले यो छोटो भूगोलमा पनि भौगोलिक अवस्था यस्तो मिलेको छ कि यहाँ चाहिँ तराईमा हुने माछा बेसीमा हुने, फेरि पहाडी भागमा हुने चाहिँ धानदेखि लिएर मकै कोदो त्यहाँनिर हुने, त्यसै गरी हिमाली भेगमा हुने याक चौरी हजुरले देख्नु भएको छ, चौरी याक, त्यसै भेडा च्याङ्रा, त्यसै यार्सा गुम्बा लगायत अरू चिज जो हिमालमा पाउँछ हामीले यहाँतिर पाउन सकिन्छ। त्यसो यो मानेमा चाहिँ हामी गर्व गर्नुपर्छ। हामी अहिले केही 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 कारणले गर्दाखेरि चाहिँ निराश, थोरै निराश पनि हुनसक्छ जनमानसमा। अब तपाईँ मिडियाकर्मी, पत्रकार साथीहरू, अनि त्यसपछि कलाकार, सामाजिक अभियन्ता, दलीय चाहिँ प्रतिनिधि साथीहरू र सुरक्षाकर्मी साथीहरू, हामी आम जनताको मानसिकता के हुनु पर्यो, कतातिर चाहिँ तेर्सिनु पर्यो भने चाहिँ सकारात्मक सोचका साथ उत्तरी भेग र यो आसपासको चाहिँ अन्य जिल्लाको जनसमुदायको जीवनस्तर एक न एक दिन चाहिँ राम्रैमै ठाउँमा पुग्छ। त्यो पुर्याउने दौरानमा हामी सबै एकजुट भएर लाग्यो छिटै पुगिन्छ। हामी लागेनौँ भने चाहिँ अलिक समय लाग्छ, 10 वर्ष 10-12 वर्ष लाग्छ। यो मानेमा चाहिँ म यहाँबाट चाहिँ के अपिल गर्न चाहन्छु भने राष्ट्रिय स्तरमा रहनुभएको, अन्तर्राष्ट्रिय स्तरमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूमा तपाईँहरूले भ्याए त भौतिक उपस्थित भएर, नभए तपाईँहरूले सल्लाह सुझाव दिएर भए पनि यो भेगको समृद्धिको लागि, परिवर्तनको लागि चाहिँ आम भूमिका खेलिदिनु हुन चाहिँ म हार्दिक अपिल पनि गर्न चाहन्छु। विशेष गरेर यो सिङला लगायत धेरै ठाउँहरू छ, त्यहीँ जाने हो भने तपाईँ पङसङ त्यत्तिकै रमणीय ठाउँ छ। त्यसै तपाईँ अलि उता जाने हो भने चाहिँ प्याल्त्रोपिक पनि छ, बाबिल फेरि त्यहाँ आँखो खोलाको मुहान पनि तपाईँले त्यहाँ भेट्न सक्नुहुन्छ। फेरि त्यहाँबाट अलिकति उता जाने हो भने चाहिँ तपाईँको गणेश हिमाल हेर्दा तपाईँलाई मौसम क्लियर भएन पत्रकार साथीहरू, मौसम क्लियर तपाईँले देख्ने भयो भने चाहिँ गणेशकै ठ्याक्कै आकार हुने गरी चाहिँ गणेश हिमाल छ। त्यसपछि गणेश हिमालकै काखमा के छ भन्दाखेरि कालो कुण्ड र सेतो कुण्ड, जसलाई कालो दाह र सेतो दाह भन्छ। यसलाई चाहिँ सेतो दाहलाई चाहिँ भाले, कालो दाहलाई चाहिँ पोथीको रूपमा हामी मान्छौँ। कालो दाह र सेतो दाह लगायत अरू ठाउँहरू पनि फेरि धार्मिक दृष्टिकोणबाट र पर्यटकीय ठाउँ हिसाबले र शक्तिपीठको हिसाबले पनि त्यति नै महत्त्वपूर्ण छ। त्यसपछि त्यहाँबाट अलिकति हिँडेर जाने हो भने चाहिँ रुबी खानी, रातो ढुङ्गाको खानी हामी भेट्न सकिन्छ, जुन चाहिँ वार्ड नम्बर 5 र 6 को अलिकति माथितिर पुगिन्छ। त्यसो भएको हुनाले रुबी भ्याली कार्यपालिकामा मैले के प्रस्ताव राखिरहेको हो भने चाहिँ यही हिमाल यो अलिक अग्लो अग्लो रेन्जमा चाहिँ चक्रपथ जस्तो बनाऊ, चक्रपथ मार्ग बनाइदियो भने चाहिँ चार ठाउँबाट चाहिँ चार नाकाबाट गाडी सडक यात्रा जोडिएको छ, सञ्जाल जोडिएको, उताबाट माम्बुबाट यता लापा जोडेको छ, अब यता नुवाकोटबाट यता मस्यम्बो जोड्छ, अब हाम्रो झारलाङ हुँदै यता रुबी भ्याली छिर्ने एउटा मूल बाटै छ, त्यताबाट फेरि तिब्बत जोड्ने अथवा रसुवा जोड्ने त्यताबाट छ। यो रोडहरूलाई चाहिँ छुने गरी एउटा पदमार्ग बनाइदिने र आवश्यक अन्य भौतिक पूर्वाधारहरू जो पर्यटक र तीर्थयात्रीहरूलाई चाहिने आवश्यक पूर्वाधारहरू बनाएको खण्डमा चाहिँ अबको 4-5 वर्षपछि यहाँ चाहिँ पर्यटक र धार्मिक यात्राहरूको चाहिँ ओहिरो लाग्छ। अब हामी आज कति नै यहाँ त 100-150 जना त होला, जनै पूर्णिमामा 200, 300, 500 जना हुन्छ। त्यति व्यवस्थापन गर्नलाई पनि अलिकति गाह्रो गाह्रो हामी आफैले अनुभूति गरिरहेकै कुरा हो। अब भोलि यसको ठाउँमा 5000, 10,000, 15,000 चाहिँ यहाँ चाहिँ मान्छेहरू आवाजात गर्ने अवस्था आयो भने त यो भौतिक पूर्वाधारले त धान्दैन, यो संरचनाले धान्दैन। त्यसलाई चाहिँ लक्षित गरेर हामीले गुरु योजना बनाएर अगाडि बढाउँ भन्ने चाहिँ मेरो प्रस्ताव पनि हो। मैले लामो कुरा राख्ने भन्दा पनि धेरै कुरा त यहाँहरूलाई चाहिँ जानकारी छ र मलाई भन्दा पनि विशेष हाम्रो अभिभावकै रूपमा रहनुभएको सामाजिक अभियन्ता लामा गुरु धर्म के अरे बोन गुरुहरू पनि हुनुहुन्छ, उहाँहरूलाई बढी जानकारी छ। अब जति पनि खनेबास यता रुबी भ्याली र किस्ताङ गाउँपालिकाको बोन धर्ममा चाहिँ नयाँ चेला बनाउनको लागि चाहिँ एकचोटि सिङला आउनै पर्छ। सिङला नआइकन त्यो बोन नै हुँदैन, झाँक्री नै हुँदैन। उसको गुरुले यहाँ आएर चाहिँ आवश्यक प्रक्रिया पुऱ्याएर यहाँबाट चाहिँ झाँक्रीको आधार किल्ला भन्छ, फुर्पा भन्दो रहेछ अब तामाङ भाषामा चाहिँ। फुर्पा लिन आएपछि आफ्नो गुम्बाहरू छ। अब रुबी भ्यालीतिर जाने हो भने चाहिँ तपाईँको फेन्चेत गुम्बा, यता झारलाङ खनेबास जाने हो भने चाहिँ गिलिङजो गुम्बा, यतातिर जाने के गुम्बा हो मैले नामै बिर्स्यो, त्यो गुम्बा गएर फेरि लामाको वाङ फुर्पा लिएर वाङ लिएपछि आधिकारिक रूपमा त्यो चाहिँ बोम्बो अथवा झाँक्री चाहिँ आधिकारिक रूपमा अगाडि बढ्छ। आफ्नो समुदायमा चाहिँ पाठ पूजा, आफ्नो घरेलु पाठ पूजाहरू गर्ने एउटा छ। यो मानेमा यो ठाउँ एकदमै शक्तिपीठ, पुण्य दिने खालको, राहत दिने खालको, हाम्रो मनलाई सान्त्वना दिने खालको, शान्ति दिने खालको यो पवित्र भूमि हो। यो पवित्र भूमिमा बसेर फेरि पनि म सम्पूर्ण देशभित्र र बाहिर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति र उत्तर उत्तर प्रगतिको कामना व्यक्त गर्दै विशेष आफ्नो व्यस्तताको बावजुद पनि लामा गुरुज्यूहरू, हाम्रो बोन गुरुज्यूहरू, सुरक्षाकर्मी साथीहरू र यता आयोजक त भइ नै हाल्यो र अन्य दाजुभाइ दिदीबहिनीहरू आइदिनु भयो, त्यसको लागि चाहिँ विशेष विशेष यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यो जति पनि हामी कार्यक्रम गर्छौँ यसलाई चाहिँ हामीले पाठको रूपमा लिएर, एउटा सिक्ने एउटा अवसरको रूपमा लिएर हामी थोपथाप अरू कार्यक्रमहरू चाहिँ व्यवस्थित गरेर लिएर आउने एउटा प्रतिबद्धता पनि गर्न चाहन्छु। र म स्थानीय सरकारको सदस्यको हैसियतले त्यसरी चाहिँ अघि राखेको विषयवस्तुहरूलाई केन्द्रित रहेर समन्वय, सहकार्य र साझेदारीतिर लाग्छु भन्ने एउटा प्रतिबद्धता पनि गर्न चाहन्छु। र विशेष त यस्तो बेलामा पनि धेरै जसो त पेशीतिर कामको पनि व्यस्तता छ, अरू अरू के अरे दैनिक निजी कामहरू पनि धेरैको व्यस्तको बावजुद पनि फेरि कार्यक्रम सम्पन्न हुन्छ, नियमित गराउनु पर्छ भन्ने हिसाबले चाहिँ मेहनत गरेर चाहिँ तपाईँको यो कार्यक्रम आयोजना गर्नुहुने हाम्रो अध्यक्षज्यू मङ्गलबहादुरजी अनि हाम्रो दिनेश कुमार दाई, विशेष त दाई हाम्रो नेपाल तामाङ घेतुङ धादिङको दाजु, यस्तो धर्मकर्ममा चाहिँ विकास र परिवर्तनमा हिजो बन्दुक बोकेर चाहिँ एउटा रिटायर भए तापनि अहिले फेरि एउटा 16 वर्षको चाहिँ सोच विचारका साथ चाहिँ आइदिनु भएको छ। सुरक्षाकर्मी साथी यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि नमस्कार भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
ल धन्यवाद। अब।